र अहिले हामीले सुनिता फाउन्डेसनले चाहिँ चारवटा जिल्लामा जो बेचबिखनमा परेर फर्किएर आउनु भएको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको अधिकारको लागि चाहिँ हामीले आर्थिक पुनर्मिलन कार्यक्रम भनेर सञ्चालन गरेका छौँ। र जसमा हामीले चाहिँ अलि फरक तरिकाबाट पनि काम गरेका छौँ। अब धेरै लामो समयसम्म यही सेक्टरमा काम गरिरहँदाखेरि जस्तो हामीले आय आर्जन भनेर चाहिँ दिने, तर क्यास पैसा चाहिँ हातमा दिने होइन, जसले गर्दाखेरि चाहिँ उहाँहरूको घर परिवार सपोर्टिभ नहुने र उहाँहरूको त्यो पैसा चाहिँ त्यत्तिकै खर्च गरिदिने भएको हुनाले योचोटि चाहिँ अलि हामीले फरक तरिकाले उहाँहरूलाई पहिला चाहिँ के चाहनुहुन्छ, के व्यवसाय गर्न चाहनुहुन्छ त्यो पहिचान गर्ने, त्यस पछाडि उहाँहरूलाई त्यही सम्बन्धी तालिम दिने। जस्तो अहिले हामीले हेर्दाखेरि हामीले सपोर्ट गरिरहँदा कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालन, किराना पसल, खाजा घर भनेर यसरी सहयोग गरिरहेछौँ उहाँहरूलाई। र त्यो उसमा चाहिँ पहिला तालिम दिने, अनि अब बाख्रा पालनको लागि बाख्रा मात्रै दिएर त भएन, दिदीबहिनीहरूको नाजुक अवस्था छ, अनि हामीले गोठ बनाइदिने। गोठ बनाइदिइसकेपछि उहाँहरू आफैले छानेको बाख्रा किनेर चाहिँ उहाँहरूको गोठमा हालिदिने, तर क्यास पैसा हामीले नदिने। कुखुराको पनि त्यही गरेका छौँ, कुखुराको खोर बनाइदिएका छौँ, दाना किनिदिएका छौँ एक महिनालाई पुग्ने होइन, अनि कुखुरा पनि हालिदिएका छौँ। त्यसले गर्दाखेरि अलिकति यो चाहिँ सक्सेस भएको पनि देखिरहेछ अहिले होइन। जस्तो अब हामीले 3टा दिएका थियौँ भने अहिले 8वटा 9वटा बाख्रा होइन। त्यसै गरी हामीले एकचोटि सपोर्ट गरेका थियौँ भने उहाँहरूले फेरि 3चोटिसम्म त्यसलाई हालिसकेको अवस्थाहरू छ। भनेपछि यो चाहिँ अलि लङ टर्म हेर्दाखेरि चाहिँ यो सफल हुँदो रहेछ भन्ने चाहिँ हामीलाई सिकाइ पनि भएको छ। र त्यो सँगसँगै हामीले चाहिँ जो बेचबिखनमा परेर फर्किनु भएको छ उहाँहरूको कानुनी सहयोग, उहाँहरूलाई कानुनी सहयोग पनि हामीले दिइरहेछौँ। अर्को भनेको परामर्श होइन, जो चाहिँ अब बेचबिखनमा परिसकेपछि धेरै खालको मानसिक तनावहरू जुन पीडाले गर्दा उहाँहरूलाई चाहिँ बारम्बार आइरहन्छ, त्यसले गर्दाखेरि पनि हामीले चाहिँ परामर्श भनेर उहाँहरूलाई सपोर्ट गरिरहेछौँ। उहाँहरूको स्वास्थ्यमा उपचारको लागि हामीले सहयोग, एउटा मात्रै सपोर्ट छैन कि हामीले होलिस्टिक सपोर्ट गरिरहेछौँ होइन, जसले गर्दाखेरि चाहिँ उहाँहरू अहिले खुसी पनि हुनुहुन्छ। जस्तो बिरामी अवस्थामा उपचार पनि पाउनु भएको छ, छोराछोरीलाई पढ्न पनि पाउनु भएको छ, उहाँहरू आफैले व्यवसाय पनि पाउनु भएको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ अलिक प्रभावकारी र दिगोपना चाहिँ हुँदो रहेछ भन्ने सिकाइरहेको छ। र त्यो सँगसँगै हामीले चाहिँ फरक विधामा तालिमहरू पनि दिएका छौँ, जस्तो फोटोग्राफर, त्यसै गरी तपाईँको साइकोसोसल काउन्सलरकै तालिम दिइरहेछौँ। अनि बेकरी भन्दा नि त्यो के अरे यो चियाहरू, कफीहरू होइन बनाउने त्यस्तो खालको तालिम अलि लङ टर्म जाओस् भन्ने हिसाबबाट हामीले त्यो गरिरहेछौँ। र त्यो सँगसँगै हामीसँग सेल्टर होम पनि छ होइन, जसमा चाहिँ हामीसँग विशेष गरी बालिकाहरू फोकस छ। र अहिलेसम्म हामीले हेर्दाखेरि हामीले 2 वर्षको दौरानमा हामीले काम गर्दाखेरि चाहिँ प्रत्यक्ष सहयोग, आर्थिक सहयोग भनेर हामीले 50 जना दिदीबहिनीहरूलाई गरेका छौँ। त्यो मध्येका दिदीबहिनीहरूको बच्चाहरूलाई भने 10 जनालाई चाहिँ हामीले गरेका छौँ। र यसरी काम गरिरहँदाखेरि चाहिँ अहिले केही केही भनौँ न, जस्तो नुवाकोटकै उदाहरण दिनुपर्दाखेरि शङ्कास्पद व्यक्तिलाई चाहिँ हामी सुनिता फाउन्डेसन, प्रहरी, त्यहाँको स्थानीय सरकारको सहयोगमा चाहिँ हामीले अहिले पूर्वपक्षको लागि थुनामा पनि छ होइन। यसरी चाहिँ हामीले काम गरिरहेछौँ। र यसमै नै अहिले हामी विशेष गरी यसलाई जोड दिएर चाहिँ अगाडि बढिरहेछौँ। अहिले हाम्रो चाहिँ पक्कै पनि अन्तर्राष्ट्रिय नै सहयोग हो। हाम्रो चाहिँ पार्टनर भनेर इम्प्याक्ट लक्जमबर्ग छ। त्यसै गरी हाम्रो शिक्षा सहयोगमा सानो छ जुन चाहिँ फ्यामिली एन्ड फ्रेन्ड्स प्रोजेक्ट भनेर जापानको छ। र अर्को चाहिँ हाम्रो एडभोकेसी लेभलमा फोकस छ, त्यो चाहिँ वुमन काइन्ड भनेर चाहिँ युकेबाट। त्यसरी चाहिँ हामीले सहयोगहरू लिएका छौँ र त्यो सहयोगको आधारमा चाहिँ हामी अगाडि बढेका छौँ। अहिलेको अवस्था हेर्दाखेरि तपाईँको समय परिवर्तन अनुसार बेचबिखनका स्वरूपहरूमा परिवर्तन भएको छ। पहिला अब जस्तो 96लाई हेर्ने हो भने 96मा चाहिँ मान्छेहरूको सोच के थियो भन्दा त्यो केही समय चाहिँ 96 पछिका केही समयसम्म पनि के थियो भन्दाखेरि बेचबिखन भनेको केटी, महिला, किशोरीहरू मात्रै बेचिन्छन्, त्यो भनेको दिल्ली, मुम्बई, कलकत्ताका कोठीहरूमा मात्रै बेचिन्छन् भन्ने कन्सेप्ट थियो होइन। तर अहिले यो पछिल्लो समयमा हेर्दाखेरि तपाईँको आन्तरिक बेचबिखन बढिरहेछ होइन, जस्तो मसाज, दोरी होइन, डान्स, यो क्याबिन रेस्टुरेन्टमा त्यो बढिरहेछ। त्यसै गरी तपाईँको वैदेशिक रोजगारको नाममा हेर्नुहोस्, कति ठुलो सङ्ख्यामा महिला, युवाहरू होइन, पुरुष साथीहरू पनि बेचबिखनमा पर्नु भएको छ। त्यसै गरी तपाईँको हामीले हेर्दाखेरि जस्तो अब सर्कसको लागि भनेर होइन, एकदमै जोखिमपूर्ण के घरेलु कामदारको रूपमा यो बेचबिखनको स्वरूपहरू परिवर्तन छ। पहिला पहिला दलालहरू गाउँ गाउँमा गएर चाहिँ तपाईँको दिदीबहिनीहरूलाई फकाउने, ललाउने अनि लिएर बेच्ने चलन थियो भने अहिले तपाईँको सामाजिक माध्यम हैन, सामाजिक सञ्जालको माध्यमबाट चाहिँ एउटा बन्द कोठामा बसेर दलालले राम्रो राम्रो दिदीबहिनीहरूलाई आफ्नो पन्जामा पारेको छ। फकाउने, भेट्ने, खाजा खान जाम भन्ने, घुम्न जाम भनेर लगेर दिल्ली मुम्बईकै कोठीहरूमा पनि बेचेको घटनाहरू छ हैन। त्यसले गर्दाखेरि हाम्रो यो बेचबिखनको स्वरूपहरू बदलिएको छ। जस्तो विवाहको नाममा पनि भइरहेछ हैन, सरोगेसी मदरको नाममा भइरहेछ भनेपछि थुप्रै यो चेन्ज भइरहेछ। तर पनि हाम्रो काम गर्ने शैली छ नि जुन, त्यो चाहिँ हाम्रो फेरि उतै पुरानो 96कै ऊ छ के हैन। अब बोर्डरमा बुथ राख्ने अनि जो बोर्डर गयो ऊ चाहिँ बेची नै गएको हो भन्ने तरिकाले लिने हैन। अब एउटै बोर्डरमा 7वटा 8वटा संस्थाको बुथहरू छ, तर साँच्चीकै समुदाय लेभलमा हामीले कतिको मान्छेहरूलाई सचेत गर्न सक्यौँ? सचेत मात्रै गरेर हुँदैन नि त। अहिलेको जमानामा तपाईँको बिहान कमाएर बेलुका खाने परिवार पनि छन् भनेपछि त्यो परिवारले भोको पेटमा त सचेत भएर कुरा सुनेर बस्दैन नि त। हो, त्यो अवस्थामा चाहिँ अबको उसमा भनेको आर्थिक सशक्तिकरणमा जोड दिनुपर्ने हो खास। त्यो चाहिँ अलिक कमी नै देख्छु म, चाहे त्यो सङ्घ संस्था होस् चाहे सरकारी निकाय होस् हैन। अहिलेसम्म त्यसरी होलिस्टिक एप्रोचमा काम कसैले गरेको पनि छैन। पहिलो नेपालमा हामीले गर्दैछौँ यो काम हैन। र त्यो काम पनि काम हामीले खर्च गऱ्यौँ, हामीले लगानी गऱ्यौँ, हाम्रो हरेक भाषा, तर हामी चाहिँ सन्तुष्टि छौँ, हामीभन्दा बढी हाम्रो दिदीबहिनीहरू सन्तुष्टि हुनुहुन्छ नि त। हो, यस्तो खालको एप्रोचका कार्यक्रमहरू ल्याउन एकदमै आवश्यक छ हैन। अब कस्तो खालका पहलहरू भइरहेछन् भन्दाखेरि छ हामीसँग, जस्तो मानव बेचबिखन विरुद्धको मानव बेचबिखन ओसार पसार नियन्त्रण समिति भनेर छ हैन। त्यो चाहिँ हाम्रो सचिव मन्त्रालयको सचिव महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालयको ज्येष्ठ नागरिक मन्त्रालयको चाहिँ उहाँ चाहिँ अध्यक्ष नै हुनुहुन्छ सचिवज्यू हैन। त्यो समिति छ, त्यसमा चाहिँ म पनि छु सदस्य। तर योभन्दा अगाडि चाहिँ के प्र्याक्टिस भइरहेको थियो भन्दाखेरि खालि र्याली गर्ने अनि एउटा बेचबिखन प्रभावितलाई सम्मान गर्ने, एउटा संस्थालाई सम्मान गर्ने त्यो थियो। तर हामीले नै आवाज उठाएर यो मात्रै गरेर भएन, यो त सधैँ गरिरहेको छ, योबाट के भयो त? बेचबिखन प्रभावितहरू कसरी सशक्त भएर अगाडि आएछन्, बेचबिखनै कम चाहिँ कसरी भएको छ त? कुनै फरक तरिकाले जाउँ न भनेर अस्ति हामीले चाहिँ यो एनसिसिएसटीकै उसमा हामीले कुरा उठाएको थियौँ र त्यही मिटिङबाट चाहिँ सचिवज्यूले चाहिँ ल मन्त्रीज्यूकै अग्रसरमा सहितको भनौँ न, मन्त्री सहितको सचिवको अग्रसरमा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम भनेर उहाँहरूले आयोजना गर्नुभयो। त्यो चाहिँ मन्त्रालयभित्रै गर्नुभयो। अनि त्यसमा चाहिँ एनसिसिएसटीका मेम्बर र प्लस बेचबिखन प्रभावितहरू मात्रै थिए हैन, थियौँ हामी त्यहाँ। त्यहाँनिर छलफल हुँदाखेरि त्यहाँनिर माग हेर्दाखेरि जस्तो कतिपय दिदीबहिनीहरू जो चाहिँ बेचबिखनमा परेर फर्किनु भएको छ, उहाँहरू चाहिँ मेन्टली हिसाबबाट पनि उहाँहरू अशक्त भएको कुराहरू पनि उठ्यो हैन। कानुनी प्रक्रियामा जाँदाखेरि न्याय नपाएका कुराहरू, दलालका धम्कीका कुराहरू, राजनीतिक संरक्षणका कुराहरू हैन, यस्तो कुराहरू उठेको थियो। र त्यो कुरालाई चाहिँ स्वास्थ्यका कुराहरू ठुलो रूपमा स्वास्थ्यको कुरा पनि उठेको थियो। र त्यो ऊबाट चाहिँ सचिवज्यूले चाहिँ केही केही मन्त्रीज्यू सचिवज्यू भएर प्रतिबद्धता पनि देखाउनु भएको छ। र सङ्घ संस्थाहरूले पनि म त जहिले पनि के भन्छु भने हामीले पुरानो शैलीमा काम गर्न छोडौँ। हाम्रो जति समय बित्छ हामीले पनि फरक तरिकाको हाम्रो फरक योजना हुनु पर्यो। अनि त्यो अनुसारले काम गरियो भने पो बेचबिखन रोकिन्छ। बेचबिखन एकजना बेचबिखन पीडित फेरि ऊ आउँछ, प्रभावित हुन्छ, फेरि रिट्राफिक हुन्छ हैन। त्यो कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने छ। गर्न त गरेका छन् धेरै सङ्घ संस्थाहरूले, मैले अघि पनि भने, कोही बोर्डरमा बसेर गरेका छन्, कसैले जनचेतना भनेर गरेका छन्, कसैले चाहिँ पुनर्स्थापना केन्द्र मात्रै चलाएका छन् हैन। तर त्योबाट के त एचिभमेन्ट? तपाईँले भने जस्तै बेचबिखनको त स्वरूपहरू परिवर्तन भएको छ, बेचबिखन त दिनदिनै बढिरहेछ। अनि अहिलेको कानुनलाई हेर्ने भने हाम्रो यो बेचबिखन विरुद्धको कानुनले आन्तरिक बेचबिखनलाई पनि यसले समेट्दैन, वैदेशिक रोजगारमा गएर बेचिएको दिदीबहिनीहरू दाजुभाइहरूलाई पनि यसले समेट्दैन। भनेपछि अहिलेको कानुन पनि के छ त भन्दाखेरि वेश्यावृत्ति, वेश्यागमन र किन्ने बेच्ने नै भनेको छ। भनेपछि अहिले पनि यौनसँग जोडिएको छ नि त। त्यो हुँदा हामीले धेरै लामो लबी गरेका थियौँ र यो मन्त्री स्तरको मिटिङमा मैले यो कुरा उठाउँदाखेरि उहाँहरूले केसम्म भन्नुभएको छ भन्दाखेरि अब चाहिँ हामीले त्यो शब्दहरू परिमार्जन गरेका छौँ, अब कानुनमा त्यो हुँदैन, जस्तो वेश्यावृत्ति भन्ने शब्दै छैन भन्नुभएको छ। अब हेर्न बाँकी छ त्यो होइन, किनभने उसमा गएको छ भन्ने कुरा गर्नुभएको छ उहाँहरूले पार्लियामेन्टमा।
त्यो हेर्न बाँकी छ। भनेपछि यस्तो कुराहरू छ। अब मान्छे, मैले अघि पनि भने, मान्छे सचेत मात्रै भएर पनि अहिले हेर्नुहोस्, काठमाडौँमा घर भएको, ब्याचलर पढेको, तपाईँको एनजिओमा जाहेर गर्ने पनि मान्छेहरू बेचिएका छन्। अब उनीहरू अशिक्षित के अरे अशिक्षित भन्न पनि मिलेन, बुझेका छैनन् भन्न पनि मिलेन, आर्थिक रूपमा कमजोर छन् भन्ने पनि छैन नि त। हो, यस्तो कुराहरूलाई हेरेर योजना बन्नु पर्यो। त्यो सरकारी निकायको होस्, गैर सरकारी संस्थाहरूको होस् होइन, त्यो अनुसारलाई पनि हेर्दै खालि बेचिने भनेको गरिब नपढेका भन्ने होइन। अब सबै किसिमको वर्गहरू हामी जो कोही पनि रिस्कमा छौँ। तपाईँको अलिकति धनी अथवा बुझेको मान्छेहरूलाई, जस्तो मानौँ म पढेको छु होइन, म चाहिँ पढेको छु, मलाई अझै मेरो पढाइ चाहिँ अगाडि बढाउनु छ, त्यो कुराको फाइदा दलालले लिन्छ। किन भन्दाखेरि तपाईँलाई म स्कलरसिपमा पढाइदिन्छु, चाहे त्यो दिल्ली होस्, चाहे मुम्बई होस्, चाहे अरू देशमा होस् होइन, स्कलरसिपमा पठाइदिन्छु भनेर सचेत व्यक्तिहरू, पढालेखेका व्यक्तिहरूलाई त्यो हिसाबबाट फकाइरहेछ दलालले। र जो चाहिँ बुझेका छन्, एजुकेटेड पनि छन्, घर भएका पनि छन् भनेपछि उनीहरूलाई चाहिँ, जस्तो अहिले मैले दिएको उदाहरण त पहिला फेरि दिन्छु, काठमाडौँमा घर भएको एनजिओमा काम गरेका मान्छे, तर दलालले के ट्रिक लायो भन्दाखेरि म युएनमा काम गर्छु होइन, युएनमा काम गर्छु भन्यो, उसले केही समय पछायो, त्यस पछाडि उनीहरूको लभ पर्यो। लभ परिसकेपछि के भन्यो भन्दाखेरि अब म नेपालमै, तिमी हामी नेपालमै बस्यौँ भने बिहे गर्न दिँदैनन् होइन, बरु म युएनबाट राजीनामा दिन्छु, तिमी र म दिल्ली जाउँ, दिल्लीमा गएर दिल्लीको युएनमा फाइट गरौँ, त्यहीँ हाम्रो घर जम गरौँ भन्यो। केटीले विश्वास गर्यो, किनभने 5-6 वर्षको लभ थियो। गयो, गएपछि उसलाई दिल्लीमा कोठीमा बेचिदियो होइन, रेस्क्यु हामीले नै गरे हो त्यो बहिनीलाई, तर ऊ खुल्न चाहेन, किन भन्दाखेरि उसको हरेक थियो पछाडि, न मेरो केसहरू चाहिँ मिडियामा नल्याइदिनु भनेको भएर हामीले त्यो उसको इच्छा विपरीत हामी जाँदा पनि गएनौँ होइन। यस्ता खालका छ क्या, जसको स्तर जे छ। अब गरिबहरूलाई कसरी फकाउँछ भन्दाखेरि एउटा चाहिँ के छ भने तिमी यहाँ बसेछौ होइन, तिमीलाई दुःख छ, दुई पैसा तिम्रो हातमा छैन, मसँग गयो भने चाहिँ तिमीले राम्रो जागिर पाउँछौ, राम्रो पैसा कमाउँछौ, तिमी आफूलाई त सहयोग हुन्छ हुन्छ, तिम्रो घरको परिवारलाई सहयोग हुन्छ, तिम्रो बहिनीलाई पढाउन सहयोग हुन्छ, भाइलाई पढाउन सहयोग हुन्छ, आमा बाउलाई हात खर्च हुन्छ भन्ने तरिकाले फकाएको पनि हुन्छ केही केसहरू होइन। र कति केही केही केस यस्तो पनि हुन्छ कि बेहोसै बनाएर लगेको केसहरू पनि हुन्छ होइन, उसलाई थाहा छैन म कहाँ जाँदैछु, के गर्दैछु होइन, ऊ होसमा हुँदैन होइन। यस्तो उनीहरूले पनि वर्ग अनुसारको फकाउने तरिकाहरू उनीहरूसँग छ र त्यो किसिमले हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ सहज रूपमा बेचबिखनमा परिरहेको अवस्थाहरू छ। र पहिलाको तुलनामा हेर्दाखेरि अहिले चाहिँ मलाई के पनि लाग्छ भने हामी अब लामो समयसम्म, म त अब 27-28 वर्ष भयो यो क्षेत्रमा होइन, कुनै बेला म आफै पनि सर्भाइभर हो, समस्यामै परेर आएको, त्यो र अहिलेको तुलना हेर्ने हो भन्दाखेरि धेरै परिवर्तन पनि आएको छ। फेरि हामीले सबै कुरा नेगेटिभ गर्नुपर्छ भन्ने होइन होइन। जस्तो अब पहिला हामी बेचबिखनमा परेर आएको भन्ने सुन्दा बित्तिकै छिमेकीहरूले त्यो केटी कस्तो रहेछ हेर्न पाए हुन्थ्यो भन्ने खालको सोच थियो होइन। हस्पिटलमा जाँदाखेरि डक्टरले यो चाहिँ बेचेर आएको भन्दा बित्तिकै 6वटा 7वटा ग्लोभ्स लाएर पनि छुन घिनाएको अवस्थाहरू थियो। तर अहिले त्यो छैन नि त। अहिले त परिवारले पनि सहज तरिकाले चाहिँ एक्सेप्ट गरिरहेछन्। केही केही केस छन् अहिले पनि परिवारले के भन्छन् भने मेरो छोरीलाई तपाईँहरूको सेल्टरमा केही समय राखिदिनुहोस्, जागिर दिनुहोस्, आफ्नो खुट्टामा उभिन्छ भन्ने खालको छ। र त्यो गर्दाखेरि परिवारले फेरि एक्सेप्ट गरेका केसहरू पनि छ होइन। कतिपय परिवारले चाहिँ बल्ल बल्ल मेरो छोरी आयो म लान्छु भनेको अवस्थाहरू पनि छ। भनेपछि अहिले समाजले हेर्ने दृष्टिकोणहरूमा पनि परिवर्तन आएको छ। पहिला के भन्थ्यो भने बेचिने भनेको त्यही उत्ताउली थिए, चञ्चले थिए, अनि आफ्नै कारणले बेची भन्ने थियो नि त। तर अहिले होइन, बेचिनुमा उसको दोष होइन नि त होइन, ऊ आफ्नो खुसीले बेचेको होइन भन्नेसम्म मान्छेले बुझेका छन् एउटा। अनि अब पहिलाको कानुन र अहिलेको कानुन हेर्दाखेरि पनि धेरै परिवर्तन आएको छ होइन। जस्तो बेचबिखन प्रभावितहरूकै अधिकारमुखी सोचबाट अथवा अधिकार, जस्तो अब हामीले धेरै लामो समय लड्यौँ, पहिला कानुनमै पीडित मात्रै भनेर थियो। पीडित त ऊ त्यति बेला हुन्छ जति बेला ऊ पीडामा हुन्छ, त्यहाँबाट उम्किएपछि त ऊ पीडित होइन। भनेपछि हामीले धेरै लामो समय लडाइँ लडेर प्रभावित, पीडित तथा प्रभावित भनेर राख्न पनि सफल भयौँ कानुनमा होइन। एक धेरै सकारात्मक चेन्ज आएको छ। पहिला अब नेपाल सरकारले 1996मा त्यति बेला चाहिँ हामीलाई नेपाल ल्याउन अस्वीकार गरेको थियो नि त सरकार। अहिले त्यही सरकारमा समिति बनिरहेछ होइन, सर्भाइभरको अधिकारको लागि भनेर उनीहरूले हरेक कुराहरू सेल्टरको भनौँ न लागि बजेटहरू छुटाइएको छ। कोही बेचबिखनमा परेको छ भने उद्धारको लागि कोषहरू खडा गरिरहेको छ भनेपछि यो राम्रो परिवर्तन पनि आएको छ होइन। बेचबिखनमा परेर कानुनी प्रक्रियामा जाँदा बित्तिकै तपाईँको हरेक पार्टीको चाहिँ दबाब आउँछ। इभन अहिलेको हाम्रो नुवाकोटको केसमा पनि लाग्न त त्यहाँको स्थानीय सरकार पनि लागिराख्नु भएको छ होइन, उहाँले पनि सहयोग गरिराख्नु भएको छ, तर पार्टीले चाहिँ के गरिरहेछ भने संरक्षण गर्न खोजिरहेछ। इभन त्यो एउटा पार्टी छ जसले चाहिँ उसलाई चाहिँ निकाल्नुपर्छ है भन्नेतिर गइसकेको छ कि। भनेपछि यहाँ के छ भन्दाखेरि अहिलेको हाम्रो प्र्याक्टिस हेर्ने हो, हामीले काम गरेको अनुभव हेर्ने हो भने जो बेचेर आएको छ उसलाई समाजबाट बहिष्कार छ, जो बेच्ने दलाल छ नि उसलाई सामाजिक संरक्षण पनि छ, राजनीतिक संरक्षण पनि छ। यदि तपाईँ आफै भन्नु, सामान्य मान्छेले मान्छे बेच्न सक्दैन क्या। जब ऊ पावरफुल छ पछाडि तब उसले हरेक गतिविधिहरू चाहिँ उसले गर्छ, अपराधका गतिविधिहरू गर्छ नि त। जस्तो हामी जस्तो सोझो साझाले चाहिँ कहिले पनि आँट गर्न सक्दैनौँ क्या। अनि त्यो भएको भएर यहाँ चाहिँ राजनीतिक संरक्षणको कारणले गर्दाखेरि पनि एक त प्रभावितले न्याय नपाएको, अर्को दलाल खुलेआम छाती फुकाएर हिँडिरहेछ र अर्को भनेको बेचबिखन प्रभावित चाहिँ सामाजिक बहिष्कार हुनु परेको अवस्थाहरू छ र न्यायबाट वञ्चित छ। पहिलाभन्दा अहिले बढेका घटनाहरू पनि हो यो होइन। जस्तो अब रेप गरेर मारिदिने होइन, लास मात्रै भेट्ने, बेपत्ता पार्ने भन्दाखेरि यो चाहिँ अलिकति कस्तो भन्दाखेरि लोकतन्त्र त आयो, तर यो लोकतन्त्रको नाममा छाडातन्त्र आयो भन्छु म चाहिँ होइन। पहिला भनेको डर हुन्थ्यो मान्छेलाई, अहिले डर छैन। हेर्नुहोस् तपाईँको के भनिन्छ भन्दाखेरि सिंहदरबार घर घरमा होइन, यही छ होइन हाम्रो नेपाल सरकारको नारा। तर कुन घरले चाहिँ सुरक्षित महसुस गरेको छ, कुन घरको चाहिँ बालिकाले म सुरक्षित हुँ भनेर महसुस गरेको छ, कुन घरको बालकहरू चाहिँ हामी सुरक्षित छौँ भन्ने महसुस छैन। जहाँ पनि अहिले पनि हेर्दाखेरि तपाईँको स्थानीयमा होस्, प्रदेशमा होस्, सङ्घीयमा होस्, जसको पहुँच छ, जो शक्तिशाली छ उसलाई सिंहदरबार पनि आएको छ, उसलाई एकदमै अपराध गर्ने आँटहरू पनि आएको छ होइन, निर्धक्क भएर अपराधहरू पनि घटाइरहेछन्। तर साँच्चीकै उनीहरूले जसले महसुस गर्नुपर्ने हो, जसले सहयोग पाउनुपर्ने हो, उनीहरूलाई अहिले पनि थाहा छैन के हो त्यो सिंहदरबार भनेको। भनेपछि अहिले पनि हेर्दाखेरि तपाईँको कतिपय ठाउँमा राजनीतिक चहलखेल, स्थानीय सरकार छ तर त्यहाँ शक्तिशाली राजनीतिक दल कुन छ उसको हालीमहली छ। भनेपछि जो पीडित हो, जो प्रभावित हो, जो उच्च जोखिममा छन् उनीहरू त सधैँ जोखिममा छन् नि त। त्यो कुरा हामीले मात्रै गरेर भएन, हामी त सरकारको एउटा सहयोगी हात हो होइन। सरकार भनेर त सधैँ रहने चिज हो नि त। सरकारले चाहिँ नीतिहरू बनाउनु पऱ्यो कि स्थानीय तहमा नीति बनाउनु पऱ्यो, त्यही अनुसारको कानुनहरू बनाउनु पऱ्यो र त्यो कार्यान्वयन पनि गर्नु पऱ्यो। अबको भनेको मैले देख्दाखेरि तपाईँको नुवाकोटमा जानुहोस्, कुनै यस्तो वडाहरू पनि छन् त्यहाँ चाहिँ युवा र भनौँ न युवा वर्ग जुन हुन्छ नि उमेर, जो चाहिँ सङ्घर्ष गर्न सक्ने उमेरको कोही पनि भेट्नुहुन्न तपाईँले। कि बच्चा भेट्नुहुन्छ, सानो बच्चाहरू, कि वृद्ध मात्रै भेट्नुहुन्छ। र यदि कोही मान्छेको डेथ भयो भने लास उठाउने मान्छे त्यहाँ भेट्नुहुन्न क्या। त्यो किन त भन्दाखेरि इकोनोमीको कारणले, आर्थिक रूपमा बाध्य छन् उनीहरू वैदेशिक रोजगारमा जानलाई। त्यही कुरा चाहिँ स्थानीय तहको सरकारले बुझेर युवाहरूलाई चाहिँ नेपालमै स्वरोजगार गर्ने व्यवस्था मात्रै गरिदियो भने कोही युवाहरू विदेशमा गएर चाहिँ त्यो खाडी मुलुकमा त्यो चर्को घाममा आफ्नो ज्यानको बाजी लाउँदैन। अहिले यो मानव बेचबिखन विरुद्धकै के अरे ब्युरो भनेर खडा भइसकेको छ, यही मात्रै केस हेर्ने भनेर होइन। त्यसै गरी अहिले जिल्ला जिल्लामा पनि छन्। अब अस्ति मात्रै सचिवज्यूले के भन्नुभएको थियो नि, अब सबै प्रहरी बिट जो जति पनि प्रहरी कार्यालयहरू छ त्यहाँ चाहिँ एउटा महिला सेल हुन्छ जसले चाहिँ महिलाको मुद्दा मात्रै हेर्छ भनेर भनिराख्नु भएको छ होइन। अहिले पनि छन्, नभएको होइन, महिला सेलहरू छन्। तर दुःखको कुरो के छ भन्दाखेरि महिला चाहिँ हाकिम भएर जानुपर्ने ठाउँमा पुरुष हाकिम हुनुहुन्छ क्या। अब त्यो ठाउँमा कुनै पनि पीडित महिला गएर उसले आफ्नो कथा त खोल्न सक्दैन। जति महिलालाई उनीहरूले ओपनली भन्छन् त्यति पुरुष साथीहरूलाई त भन्न सकिँदैन नि त। भनेपछि यो खोल्छौँ गर्छौँ भन्ने होइन कि यसलाई चाहिँ कसरी चाहिँ उनीहरूको पहुँच पुऱ्याउनु त, जो पीडित र प्रभावित हो उनीहरूको सहज पहुँच पुग्ने खालको हुनु पर्यो होइन। त्यो गर्न सकियो भने चाहिँ हुन्छ। तर अहिले पनि नगरेको त होइन, छ होइन। इभन बौद्धमा पनि छ, बौद्धमा चाहिँ झन् अहिले लेडिज हुनुहुन्छ। अरू कतिपय ठाउँमा तपाईँ जिल्ला बाहिर जानुहोस्, यहीँ काठमाडौँमा पनि पुरुषै हुनुहुन्छ क्या। त्यो भएपछि कोही पनि जाँदैनन्, न्याय उनीहरूले पाउँदा पनि पाउँदैनन् होइन। किनभने पुरुष फेरि कस्तो छ भने हाम्रो प्रहरी प्रशासन गेटबाट छिरेपछि सोध्न सुरु हुन्छ क्या होइन। अनि त्यो भित्र पुगेर मेन मान्छेलाई भेटुन्जेल उही डिप्रेसन गइसकेको हुन्छ, उसले के कुरा खोल्छ त्यस पछाडि। हो, यस्तो कुराहरूलाई चाहिँ अब हटाएर उसले गएर सिधै सम्बन्धित व्यक्तिलाई भेटेर भन्न सकोस् कि होइन। त्यो गर्न सकियो भने चाहिँ केही हदसम्म सर्भाइभरहरू पनि मोटिभेट हुन्छन्, ओहो मैले मेरो न्यायको लागि चाहिँ म बढ्नुपर्छ। अनि अर्को भनेको न्याय छिटो र छरितो हुनु पर्यो हैन। क्षतिपूर्तिको कुरा गर्ने हो भने उनीहरूले चाहिँ मुद्दा जब उनीहरू बेचबिखन पीडित अथवा प्रभावित पहिचान हुँदा बित्तिकै उनीहरूले क्षतिपूर्ति पाउनु पर्यो क्या। यहाँ त के छ भने हाम्रो कानुनमा तपाईँको एउटै मुद्दा फैसला हुन लाग्छ, दशौँ वर्ष लाग्छ, अनि त्यो पीडित अथवा प्रभावित ऊ बिति पनि सक्छ कि त्यो कानुन प्रक्रियामा जाँदा जाँदै ऊ बिति पनि सक्छ, खोइ त क्षतिपूर्ति। त्यो भन्दा पनि ऊ पहिचान हुँदा बित्तिकै बरु पुरै अमाउन्ट नदिने तर सर्टेन अमाउन्ट उसलाई भयो भने त्यसरी पनि जो अहिले कानुनी प्रक्रियामा गएको छैन नि दिदीबहिनीहरू, एक त उनीहरू किन जाँदैन भन्दाखेरि यो झमेला भयो एउटा। अर्को भनेको म यदि त्यहाँ गएँ भने मलाई चाहिँ के अरे भनौँ न दलालले आक्रमण गर्छ, दलालले धम्की दिन्छ हैन भन्ने कुराहरूले गर्दा उनीहरू जान चाहँदैन। अर्को भनेको चाहिँ तपाईँको मैले गएर के गर्ने, मलाई के फाइदा त, बरु उल्टै मिडियामा आउँछ, म नागिन्छु हैन। म अहिले पो घर परिवार कतिपय कस्तो हुन्छ भने सानो बच्चामा बेचबिखनमा परेको हुन्छ नि त, उनीहरूको सपना त पछि घरजम गर्ने हुन्छ हैन। अनि उनीहरू खुल्न नचाहने कारण के भन्दाखेरि म खुल्यो भने भोलि बहिष्कार हुन्छु, मेरो बिहे हुँदैन, अथवा बाबुआमाले थाहा पाउलान् घृणा गर्लान्, समाजले थाहा पाउँछन् घृणा गर्छन् भन्ने यस्तो कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ कानुनी प्रक्रियामा आउन नचाहेको। यदि क्षतिपूर्तिको व्यवस्था सुरुमै गरिदियो भने त एकजनाबाट सुरुवात गऱ्यो भने अरूलाई मोटिभेट हुन्छ नि त, ओहो जानुपर्ने रहेछ है, आफ्नो न्यायको लागि त जानुपर्ने रहेछ भन्ने खालको पनि हुन्छ। त्यस्तो खालको चाहिँ अब सोच्नु पर्यो, त्यो चाहिँ सरकारी स्तरबाट पनि त्यो कुराहरू आउनु पर्यो हैन, विशेष गरी स्थानीय स्तर, किनभने अहिले त हाम्रो स्थानीय सरकार भएको हुनाले यी कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो भन्ने लाग्छ। र भर्खरै मात्रै हामीले सिन्धुपाल्चोकमा चाहिँ जो बेचबिखन प्रभावितहरूको एउटा समूह गठन गरिदिएका छौँ र त्यो समूहलाई चाहिँ अब भोलिको दिनमा चाहिँ त्यहाँको मेलम्ची नगरपालिकाले आफ्नो समूह अन्तर्गत त्यो समूहलाई पनि राख्दैछ। भनेपछि भोलि गएर अब हामी भएनौँ भने पनि कम्तीमा स्थानीय तहमा उहाँहरूको पहुँच पुग्यो नि त। भोलि संस्था सधैँ रहन्छ भन्ने छैन, तर के अरे नगरले नै अब आफ्नो समूह अन्तर्गत जस्तो आमा समूह, कृषि समूह, किशोरी समूह जस्तै सर्भाइभरको पनि समूह राखिदियो भनेपछि अब त्यो त सधैँको लागि भयो नि त। हो, यसरी चाहिँ अरू स्थानीय सरकारहरूले, स्थानीय तहले पनि यो कुराहरू सोचेर उहाँहरूको योजना बनाउनु भयो भने चाहिँ पक्कै पनि एक त बेचबिखन प्रभावितहरू खुलेर पनि आउन सक्छन्, एज उनीहरू चेन्ज मेकरको रूपमा अगाडि बढ्न सक्छन्। र अर्को चाहिँ बेचबिखन हुन नदिनको लागि पनि सिपमूलक कार्यक्रमहरू ल्याउनु पर्यो। किशोर किशोरीहरूलाई चाहिँ कसरी त उनीहरूलाई चाहिँ व्यवसायमूलक सिपहरू दिने भन्ने कुराहरूलाई पनि योजना बनायो भने चाहिँ मेबी यो बेचबिखनको जुन अहिले जसरी बढ्यो भन्ने छ त्यो चाहिँ कम हुन जान्छ। र अर्को कुरा भनेको अहिलेको हिसाबमा हेर्दाखेरि हामीले पहिला पहिला लुकेर बस्थ्यौँ घटनाहरू होइन, त्यो भएर हाम्रो नेपालमा बेचबिखन छ जस्तो लाग्दैन थियो। तर अहिले धेरै मान्छेहरूले बुझे कि आफ्नो अधिकार बुझे, अन्याय सहन नहुने रहेछ भन्ने कुराहरू बुझे। त्यो भएर अहिले केस अझ त्योभन्दा पनि तपाईँहरू जस्तो मिडिया चाहिँ गाउँ गाउँमा पुग्नुभयो क्या। पहिला मिडियाको एसेस कसलाई थियो? कसैलाई थिएन नि त। अनि मिडियाको एसेस नहुँदा बित्तिकै त्यो घटनाहरू त्यहीँ दबेर बस्थे। अहिले मिडियाले चाहिँ एकदमै हामीलाई थाहा नभएको कुरा मिडियाले बाहिर ल्याइदिएर आएको छ भने चाहिँ यो पनि एउटा के हो भन्दा उपलब्धि हो जस्तो लाग्छ। किनभने दबेर लुकेर बसेको घटनाहरू चाहिँ उजागर भएर बाहिर चाहिँ आफ्नो अधिकारको लागि आइराख्नु भएको छ होइन। यो चाहिँ एउटा राम्रो पक्ष पनि हो। र एट the same time सधैँभरि यो घटना बाहिर नआओस् भन्ने पनि चाहना हो होइन। भनेको अर्थ यही घटनाहरू अझै भइरहेछ है, बेचिरहेछन्, यो भइरहेछ भन्ने कुराहरूलाई चाहिँ अब बिस्तारै न्यूनीकरणतिर लानुपर्छ। त्यसको लागि चाहिँ स्थानीय तह नै हो बढी हिसाबबाट बढी देख्दाखेरि, मैले प्रत्यक्ष काम गरेर हेर्दाखेरि स्थानीय तह पनि त्यत्तिकै सक्रिय हुनु पर्यो र सङ्घ संस्थाले पनि एउटा प्याकेजै खालको कार्यक्रम ल्याउनु पर्यो कि अब जस्ट डोनरलाई तपाईँको हेड काउन्टिङ रिपोर्टमा हेड काउन्टिङ गर्ने खालको कार्यक्रमले केही छुनेवाला छैन। अब चाहिँ होलिस्टिक एप्रोचबाट चाहिँ कार्यक्रमहरू ल्याउनु पर्यो र त्यो गरेको खण्डमा बेचबिखन पनि घट्छ र जो बेचबिखनमा पर्नु भएको छ उहाँहरू चाहिँ खुलेर पनि बाहिर आउन सक्नुहुन्छ र दलाल पनि डराउँछ। एक दुईजना दलाललाई चाहिँ हामीले यस्तो सजाय दिन सकेको खण्डमा त्यो दलाल पनि डराउँछ। जस्तो अब अझ तपाईँलाई एउटा नयाँ घटना पनि म सेयर गर्छु, नुवाकोटकै घटना हो। जबकि हामीले यहाँ बुझ्दाखेरि, हामीले बुझ्दाखेरि निलो प्लेटको गाडी कसले चढ्छ भन्दाखेरि नियोगको मान्छेहरूले चढ्छ भन्ने हाम्रो बुझाइ हो होइन। तर एउटा केस यस्तो भयो कि तपाईँको इन्डियाबाट घरवाले आयो, निलो प्लेटको गाडीमा आयो, तर हाम्रो एकजना मेम्बर हुनुहुन्थ्यो, उहाँले ट्याक्सी चलाउनुहुन्थ्यो।
ट्याक्सी चलाउँदाखेरि हाम्रो यो ग्रान्डी हस्पिटल अगाडि चाहिँ उहाँले ट्याक्सीमा चाहिँ कस्टमरको लागि वेट गरिराख्नु भएको थियो। अनि ठ्याक्क त्यही ग्रान्डी हस्पिटलकै अगाडि चाहिँ निलो प्लेटबाट उहाँ झर्नुभयो। जो झर्नुभयो उहाँ जो हाम्रो मेम्बर हुनुहुन्थ्यो उहाँलाई किन्ने नै उहाँ रहेछ क्या, होइन। उहाँले चिन्नुभयो, उहाँले बोलाउनु भयो। बोलाउँदाखेरि उसले म चिन्दिनँ म चिन्दिनँ भनेर उसले चाहिँ जिद्दी गरेछ। किन चिनेनस् तैँले अहिले? तैँले दिएको यातना मैले बिर्सिएको छु, मैले त बिर्सिएको छैन भन्दाखेरि ऊ जबरजस्ती गरेर ए म चिन्दिनँ तँलाई भनेर ऊ त्यही गाडीमा चढेर ऊ नुवाकोट लाग्यो। त्यस पछाडि त्यो मेम्बरले फोन गरेर प्रहरी बिटमा यस्तो यस्तो नम्बरको गाडीमा चाहिँ एउटा महिला आएको छ, उसलाई समाएर राखिदिनुहोस् म आउँछु भनेपछि उहाँ यहाँबाट जानुभयो। हामीले उहाँ जिल्लाको स्टाफ खटायौँ। खटाइसकेपछि त्यहाँ समाइयो। समाएर अहिले 3 जना उसको विरुद्धमा, 3 जनाको विरुद्धमा चाहिँ केस भइरहेछ। अब 1-2 दिनमा फैसला हुँदैछ भन्ने कुराहरू अघि भर्खर मिटिङमा पनि हाम्रो सेयरिङ भइरहेको थियो, होइन। भनेपछि अब यस्तो अवस्था छ कि यो त त्यो चान्चुने मान्छे त आउँदैन निलो प्लेटमा। भनेपछि उनीहरू कति पावरफुल रहेछन् क्या। त्यो पावरफुल कसले गरिरहेछ भन्दाखेरि राजनीतिक संरचना। उनीहरू चुनाव लड्नको लागि उनीहरूलाई पैसा चाहिन्छ। पैसा कसले दिन्छ? सज्जन मान्छेले त दिन सक्दैन नि त। आफ्नो परिवार पाल्ने, आफ्नो रोजीरोटीको कुरा छ भनेपछि जसले फटा गर्छ, जो दलाल हुन्, यिनीहरूले दिने हो नि त चुनाव लड्नको लागि पैसा। भनेपछि हेर्नुहोस् त ऊ कति पावरफुल रहेछ त्यो मान्छे के। पहिला अब शक्ति समूहको फाउन्डर पनि हो म, होइन। अब अहिले त मेरो त्यति ऊ नै छैन। जस अब हामी सामान्य अरू संस्था र हाम्रो जस्तै सहकार्य कोअर्डिनेसन चाहिँ भइरहेछ। तर अहिले म चाहिँ फुल्ली मैले चाहिँ फाउन्डेसनलाई नै दिइरहेको छु मेरो टाइम। अब पहिला किन खोलियो भन्दाखेरि त्यही 96कै कुरा आउँछ, होइन। 96मा चाहिँ जुन हिसाबबाट छापा मारिएको थियो, 18 वर्षभन्दा मुनिको थियो नि त, होइन। 500को हाराहारीमा छापा मारिएको थियो मुम्बईमा। त्यस पछाडि 300भन्दा बढी नेपाली किशोरीहरू अथवा बालिकाहरू हामी थियौँ। अब त्यति बेला के भयो त भन्दाखेरि इन्डिया, बङ्गाली र नेपालीलाई उद्धार गरेको थियो नि त। इन्डियाले परिवारमा पुनर्मिलन गरायो, बङ्गलादेशले आफ्नो स्वदेश फिर्ती लग्यो, तर हाम्रो नेपाल सरकारले उसले मानेन। किन मानेन भन्दाखेरि उनीहरू नेपाली हो भने के प्रुफ छ? उनीहरूसँग नागरिकता छ? नेपाली बोल्दैमा नेपाली भन्न पाइन्छ? उनीहरूलाई नेपालमा ल्यायो भने चाहिँ एचआइभीको पोको भित्रिन्छ भनेर यस्तो कुराले चाहिँ हामीलाई चाहिँ लिन मानेको अवस्था थिएन। र त्यो बेलामा 7वटा संस्थाहरू, संस्था त थुप्रै हुनुहुन्थ्यो तर सेल्टर चलाउने 7वटा हुनुहुन्थ्यो, होइन। अब जस्तो महिला अधिकार, बाल अधिकार, अब त्यति बेला मानव बेचबिखन भन्ने चलन थिएन, चेलीबेटी बेचबिखन विरुद्धमा विभिन्न महिला अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले उनीहरू भनेको हाम्रो छोरी हो, चेली हो, हाम्रो नानीहरू हो। अब नेपाल सरकारको मेन दायित्व हो, नेपाल सरकारले लिन चाहेन भने हामी चाहिँ ल्याउँछौँ, नेपाल सरकारलाई चुनौती दिने भनेर हामी भएकै सेल्टरमा पनि थुप्रै, जस्तो म बसेको सेल्टरमा गौरी दाई पुग्नु भएको थियो, होइन, भिजिटमा जानुभएको थियो उहाँहरू। र उहाँहरू जाँदाखेरि उहाँहरूले जुन आश्वासन दिनुभएको थियो त्यो हामीलाई चाहिँ विश्वासै थिएन के, होइन। किन थिएन भन्दाखेरि त्यति बेला नेपालीहरूको अनुहार हेर्न मन लाग्दैन थियो, बेच्ने पनि नेपाली, किन्ने पनि नेपाली, होइन। त्यो भएको भएर चाहिँ एकदमै रिस उठ्थ्यो। तर पछि जो उहाँहरू चाहिँ एउटा अधिकारको क्षेत्रमा लाग्नुभएको भएर हामीलाई चाहिँ 128 जनालाई सकुशल नेपाल ल्याउन सफल हुनुभयो। र त्यो बेलामा जसरी हामीलाई नेपाल ल्याउने भन्ने समाचारहरू नेपालमा भित्रै, अहिले पनि मैले आँसुको शक्ति बुक लेखाएको छु, त्यहाँ कटिङहरू राखेको छु क्या मैले, त्यति बेला हामीलाई कुन नाम दिएको थियो भनेर, होइन। बम्बईका वेश्याहरू भोलि नेपाल आउँदैछन्, यति नम्बरको प्लेनबाट आउँदैछन्, यो समयमा आउँदैछन्, होइन। त्यस्ता त्यस्ता नेगेटिभ न्युज चाहिँ मिडियामा पनि आएको। र त्यो मैले भने नि अघि बेचेको केटी हेर्न पाए कस्तो पाए हुन्थ्यो, कस्तो हुन्छ भनेर मान्छेहरूको त्यस्तो थियो त्यति बेला, होइन। जब हामी प्लेनबाट ल्यान्ड हुनुभन्दा अगाडि ठुलो मास्क त्यहाँ थियो, त्यो मास्कले चाहिँ हामी कहाँ कुन ग्रहबाट खसेको ऊ जस्तो गर्ने अवस्थाको थियो। अब हामी त्यहाँ आइसकेपछि त निस्किनु पर्थ्यो, के गर्ने, रुवाबास चल्यो। अनि सबैजनाले के भन्यो भने हामी आफ्नो अनुहार चाहिँ जोगाउँ, जो जसको जे जे छ त्यसले जोगाउँ भनेर अब कुर्ता लाउनेले सलले, कुर्ता नलाउनेहरूले हातले, होइन, मुख छोपेर हामी आयौँ। आएर चाहिँ हामी इमिग्रेसनमा पनि धेरै विभेद, अब डिबेट जस्तो भएको थियो, मेरोमा यतिजना राख्ने, मेरोमा यतिजना राख्ने भन्ने कुरा थियो। र त्यही बेला हामी जो चेम्बुर भन्ने ठाउँमा चाहिँ हामी बसेका थियौँ, हामी 12 जना चाहिँ एकदमै मिल्थ्यौँ। हामी एउटै खाना एउटै थालमा खाने, अनि एकला अर्काको स्टोरी थाहा थियो, म यसरी आइपुगेँ, तिमी कसरी आयौ यो ठाउँमा भनेर त्यो सबै कुरा थाहा थियो क्या हामीलाई। अनि हामी 12 जनाले के भनेको थियौँ भने हामी नेपाल गएर अथवा यहीँ भए पनि नेपाल गए पनि हामी नछुटिने, एकै ठाउँमा जाने, जे गरे पनि एकै ठाउँमा गर्ने है भन्ने कुराहरू थियो। अनि त्यो इमिग्रेसनमा त्योभन्दा त हामीलाई त डर भयो नि त, यिनीहरूले छुटाउँछन् भन्ने हिसाबबाट। अनि त्यो भइसकेपछि चाहिँ हामीले होइन, हामी चाहिँ 12 जना एउटै संस्थामा जान्छौँ, हामीलाई थाहा छैन तपाईँहरूको के छ, हामी यसमा चाहिँ एकदमै अन्यल छौँ होइन, जुन संस्था लानुहुन्छ 12 जना चाहिँ एकै ठाउँमा जाने भनेपछि ओरेक नेपालले डाक्टर रेणुले चाहिँ हामी 12 जनालाई लिएर जानुभएको थियो उहाँको सेल्टरमा। अनि त्यो सेल्टरमा जाँदाखेरि पनि पत्रकारहरू फोटो खिच्न भनेर अगाडि नै गेटमा होइन, इभन झडप जस्तै पनि भएको थियो डाक्टर रेणुको र पत्रकारको, त्यस्तो कन्सेप्ट थियो कि पहिला। अनि त्यस पछाडि हामी ओरेकको सेल्टरमा बस्यौँ। त्यस पछाडि हामीलाई HIV टेस्टको लागि अथवा हस्पिटल भनौँ न चेकअपको लागि लगियो। अनि त्यो कुरा डक्टर नर्सले कसरी थाहा पायो थाहा छैन। हामीलाई देख्दा बित्तिकै 6वटा 7वटा ग्लोभ्स लाएर पनि छुन घिनाउने। अनि हाम्रै अगाडि अर्को जो आउँछ बिरामी, उसलाई गर्ने व्यवहार र हामीलाई गर्नेमा एकदमै आकाश पातालको फरक थियो। त्यस पछाडि हामी त दोषी होइन, हामी त आफै बेचेको होइन भनेपछि किन हामीलाई चाहिँ यसरी खेदो खन्या छन् भन्ने कुराहरू भयो। हामी फर्केर सेल्टर होममा आयौँ। त्यस पछाडि एक हप्तामा रिपोर्ट आयो अनि धेरै जस्तो साथीहरूमा HIV देखियो। अनि त्यस पछाडि चाहिँ हाम्रो लाइफै अन्धकार जस्तो भयो कि अब किन भयो भन्दाखेरि हामी पनि त्यही ठाउँबाट आएको, भोलि हामीलाई पनि देखिन सक्छ यो HIV भन्ने हिसाबबाट चाहिँ अब भएकोहरू चाहिँ अब मरि नै हाल्छौँ भन्ने भयो। अब नभएकोलाई पनि भोलि देखिन्छ, हामी त त्यही ठाउँबाट आएको भन्ने हिसाबबाट रुवाबासी होइन, खानपिन सबै हामीले त्यागेर बसेको अवस्थाहरू थियो। र त्यो बेलामा डाक्टर रेणुले हामीले हाम्रो कुराहरू थाहा पाएपछि उहाँ आएर उहाँले आफ्नो उदाहरण दिनुभयो, म आज डक्टर हो, भोलि हिँड्दा हिँड्दै एक्सिडेन्ट परेर म त्यहीँ मेरो मृत्यु हुनसक्छ, भोलिको भविष्य कसैले देखेको हुँदैन। यदि तिमीहरूलाई चाहिँ म बेचिनुमा म दोषी हो, आफै दोषी हो भन्ने लाग्छ भने म एउटा तालिमको आयोजना गर्छु र त्यो तालिम लिइसकेपछि तपाईँहरू आफै कुन दिशा जाने भनेर तपाईँहरू आफैले चाहिँ निर्णय लिन सक्नुहुन्छ भनेर उहाँले चाहिँ विशेष गरी स्वास्थ्यसँग रिलेटेड भएको भएर आधारभूत स्वास्थ्य तालिम भनिएको थियो। 10 दिनको आयोजना गर्नुभएको थियो र त्यहाँ चाहिँ सबै जस्तो प्रायः जस्तो डक्टरहरूले नै हामीलाई तालिम दिनुभएको थियो र त्यसमा बाल अधिकार, महिला अधिकार अनि चेलीबेटी बेचबिखन किन र कसरी कसले गर्छ होइन, यी सबै कुराहरूलाई चाहिँ जोडेर चाहिँ एउटा प्याकेजै बनाएर दिनुभएको थियो। त्यही तालिम लिँदै गर्दाखेरि ओहो हाम्रो त, किनभने त्योभन्दा अगाडि त हामीले अधिकार के हो भन्ने पनि हामीले बुझेका थिएनौँ, तर तालिम लिइसकेपछि हामीले बुझ्यौँ नि त। अनि हामीले के सोच गऱ्यौँ भन्दाखेरि डाक्टर रेणुको सोच के थियो भने कम्तीमा 30-35 जनाले चाहिँ त्यो तालिम लियोस् भन्ने सोच थियो। तर सङ्घ संस्था बिचमा अस्वस्थ प्रतिस्पर्धा होइन अहिले पनि छ, त्यति बेला झन् व्यापकै थियो। अनि त्यो बेलामा चाहिँ अनि जम्मा 3 जना बाहिरबाट आउनुभयो, अरू 128 जना मध्ये 3 जना मात्रै आउनुभयो र हामी 12 जना गरेर 15 जनाले यो तालिम लियौँ। अनि लिँदै गर्दाखेरि अनि हामीले के भन्यौँ, जति रुनु थियो रोयौँ होइन, अबको यो बाँकी आँसुलाई चाहिँ हामीले शक्तिमा बदल्ने र जो दलाल हो जसले हामीलाई यो अवस्थामा पुऱ्यायो त्यस्तो दलाललाई कानुनी कारबाहीमा ल्याउने र जो बेचबिखनमा परेको छ उनीहरू दोषी होइन है भनेर उनीहरूलाई चाहिँ सम्मानपूर्वक स्वदेश फिर्ती, पुनर्स्थापना र पुनर्मिलन गराउने भनेर चाहिँ त्यस पछाडि हामीले चाहिँ 15 जना चाहिँ आजदेखि नरुने र हामी र यो आँसुलाई शक्तिमा बदल्ने भनेर शक्ति समूह नामक त्यसरी चाहिँ हामीले गठन गरे हो। यस्तो छ, अहिले पनि गाह्रो छ होइन। अब जस्तो तपाईँको यहीँ पनि जस्तो मानौँ उदाहरणको लागि भने मैले काठमाडौँमा यदि कुनै सर्भाइभर म सर्भाइभर हो भनेर गयो भने एउटा कोठा भाडा पाउँदैन उसले। अर्को जहाँ काम गरेको छ त्यो काम गर्ने ओनरले उसलाई एब्युज गर्न थाल्छ होइन। अहिले पनि स्टिल त्यो सोच मान्छेहरूको त्यही नै छ कि होइन, गाह्रै छ। अनि अर्को भनेको जुन परिवार समुदाय होइन सबै बुझेको छ भने उनीहरूलाई सहज छ, तर पनि अझै पनि कतिपय केस के छ भन्दाखेरि बुढोलाई थाहा छ उहाँ बेचेर आउनु भएको भन्ने कुरा, तर छोरीलाई थाहा छैन। तर उहाँले के गर्नुहुन्छ, HIV को औषधि खानुहुन्छ होइन। तर त्यो छोरीले बारम्बार उहाँलाई के भन्छ भने मम्मी यो औषधि खाने मान्छे त छिटै मर्छ है भन्नुहुन्छ क्या छोरीले। छोरीले त्यो भन्दाखेरि आमाको मानसिकता कस्तो हुन्छ होइन। अझै पनि यस्तो कुराहरू चिर्न अझै धेरै काम गर्न बाँकी छ। पहिलाको हकमा मैले भनिहालेँ धेरै कुराहरू सहज पनि भएर आएको छन्, तर अहिले पनि यस्ता ठाउँहरू छन् कि जो चाहिँ बेचबिखन प्रभावित हुँ भनेर फुल्न सक्ने अवस्थाहरू छैन। पहिलाको हेरी फरक छ। जस्तो मैले अघि पनि भनेँ नि, बेचेको केटी हेर्न पाए हुन्थ्यो भन्ने खालको सोच बोकेको हो होइन। अनि बेचिने भनेको तिम्रै कारणले बेचेको भन्ने खालको लालछना लगाउँथ्यो भने कम्तीमा अहिले त्यो छैन नि त। बेचिनुमा ऊ दोषी होइन है, ऊ आफूले जानेर बेचेको होइन भन्ने खालको त्यो सोचको विकास भएको छ होइन। त्यो अनुसारले कानुनहरू परिमार्जन भएका छन्। होला त्यो कार्यान्वयनमा अझै पनि फितलो छ, कार्यान्वयन प्रभावकारी भएको छैन, तर एटलिस्ट कानुन त छ नि भन्न सकिन्छ। संविधानमा यो कुराहरू आयो होइन, पहिला थिएन।
भनेपछि यो धेरै कुराहरू चाहिँ चेन्ज भएको छन्। यति हुँदाहुँदै पनि अझै पनि धेरै कामहरू चाहिँ गर्न बाँकी नै छन्। जो चाहिँ म त के भन्छु भने मेरो सपना भनेको चाहिँ एक दिन यस्तो सपना मैले सोचेको छु कि छोरीहरू राति हिँड्न नडराओस् क्या, निर्धक्क भएर मेरो देशमा छु भन्ने फिल होस्। जसरी हामी विदेशमा जाँदाखेरि कतिपय देशहरूमा हामी राति हिँड्छौँ, किन भन्दाखेरि त्यहाँ त्यस्तै खालको संरक्षण छ, त्यस्तै खालका कानुनहरू छ, कसैले गलत गर्यो भने उसलाई सिधै गोली हान्ने कानुनहरू पनि छ, होइन? त्यो भएको भएर छोरीहरू डराउँदैन। तर हाम्रोमा के छ, 5 बजे 6 बजे छोरी घरमा आएन भने कहाँ गयो भन्ने कुरो त्यो आमाबाउलाई बढी तनाव हुन्छ क्या, मेरो छोरी सही सलामत छ कि छैन भन्ने तनावहरू छ भने एक दिन यस्तो समाजको निर्माण गर्नुपर्छ तपाईँ हामी सबै मिलेर, छोरीहरू छोराहरू पनि, अहिले त छोराहरू पनि फेरि म छोरीलाई मात्रै समर्थन गर्दिनँ किनभने छोराहरू पनि समस्यामा परेका छन्। तर यति मात्रै फरक के छ भन्दा छोराहरू बेचिँदैनन् भन्ने छ, किन भन्दाखेरि यौनसँग जोडेर हेरिन्छ अहिले पनि। अब त्यो चिर्न जरुरी छ क्या, छोराहरू पनि बेचिएका छन्, वैदेशिक रोजगारको नाममा होस् चाहे इन्टरनल ट्राफिकिङमा होस्, तपाईँको क्याबिन रेस्टुरेन्ट मसाज पार्लर डान्सतिर गएर हेर्नु त सबै 18 वर्षभन्दा मुनिका हुन्। भनेपछि 18 वर्षभन्दा मुनिका त हाम्रो त बालबालिकामै गनिन्छ नि त, भनेपछि त्यो पनि बेचबिखन हो। भनेपछि छोराछोरीहरू चाहिँ खुलेआम, महिला दिदीबहिनीहरू चाहिँ खुलेआम सुरक्षित महसुस गरेर हिँड्न सक्ने समाजको चाहिँ निर्माण गर्नु छ अब तपाईँ हामी सबैजना मिलेर। हाम्रो योजना भनेको चाहिँ यही एउटा चाहिँ यो जो बेचबिखनमा पर्नु भएको छ उहाँहरूको चाहिँ आर्थिक पुनर्मिलन नै निरन्तर गर्छौँ। अर्को भनेको चाहिँ अब हामीले अर्को सोच के पनि ल्याएको छौँ भने त्यो सँगसँगै सचेतनामूलक कार्यक्रम पनि सँगसँगै लाने, होइन? किनभने मान्छेलाई सचेत पनि गर्नु छ, त्यो एउटा छ भने अर्को भनेको चाहिँ हामीले जस्तो यो मानव बेचबिखन विरुद्धको जुन समितिहरू भनेका छौँ, कतिपय ठाउँमा यो समितिहरू नै छैन। इभन हामी गोकर्णेश्वर नगरपालिकामा छौँ, गोकर्णेश्वर नगरपालिकाभित्रै यो समिति छैन। भनेपछि हाम्रो अबको योजना भनेको चाहिँ जुन के अरे सरकारी निकायको संयन्त्रहरू छ भएकोलाई अझ बलियो बनाएर लाने, नभएको ठाउँमा चाहिँ उहाँहरूकै सहयोगमा चाहिँ त्यसलाई स्थापित गरिदिने र जो बेचबिखन प्रभावितहरू छ उनीहरू, किनभने त्यसमा अधिकार पनि छ, जो बेचबिखनमा परेको छ ऊ चाहिँ सदस्यको रूपमा बस्न पाउँछ कि, त्यो भएको भएर पनि उसले चाहिँ सुविधाहरू पाउन सक्छ भोलिको दिनमा। उसले आफूले मात्र होइन, आफू जस्तो थुप्रै दिदीबहिनीहरूको अधिकारको लागि बोल्न सक्छ। भनेपछि भएका संयन्त्रहरूलाई पनि अझ मजबुत बनाउने र नभएको ठाउँमा चाहिँ त्यसलाई विस्तार गर्दै लैजाने भन्ने एउटा सोच छ। र अर्को सोच चाहिँ हामीले जिल्ला जिल्लामा हामीले समूहहरू बनाइरहेछौँ। त्यो समूहहरू हामीले बेचबिखन प्रभावितहरूको समूहहरू र त्यो समूहहरू चाहिँ बलियो बनाउँदै उहाँहरूलाई चाहिँ भोलि गएर चाहिँ एउटा बेचबिखन प्रभावितहरूकै राष्ट्रिय स्तरको नेटवर्क जसले चाहिँ आफ्नो लागि आफै आवाजहरू उठाउन सकोस् भनेर चाहिँ त्यतापट्टि पनि हाम्रो योजना छ। हामीले त्यसरी सोच गरेर चाहिँ काम गरिरहेछौँ। अब मेरो सन्देश के हो भन्दाखेरि म के भन्न चाहन्छु भने अधिकार कसैले दिएर दिँदैनन्, होइन? आफ्नो अधिकारलाई चाहिँ खोजी गर्नुहोस्, माग गर्नुहोस्, नदिएको खण्डमा खोज्न पनि सिक्नुहोस्, किनभने अधिकार कसैले ला तेरो अधिकार यो हो भनेर दिनेवाला छैनन्। त्यो भएर हामी चाहिँ आफ्नो अधिकारलाई आफै लड्नु पर्यो एउटा। र अर्को भनेको चाहिँ आफू बेचबिखनमा परिसके त्यो समस्या मेरो मात्रै हो भन्ने सोच्नु भएन। भोलि गएर म जस्तो थुप्रै दिदीबहिनीहरू बेचिन सक्छन् है भन्ने हिसाबबाट उहाँहरू चाहिँ एज अ चेन्ज मेकरको रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यो कार्य गर्नको लागि अगाडि आउन सक्नु पर्यो उहाँहरू। र त्यसको लागि सहयोग गर्नुपर्ने हामीले के गर्न सक्छौँ, होइन? एज अ म सुनिता दनुवार आफै पनि सर्भाइभर भएर चाहिँ एउटा लिडर भइसकेका मान्छे हो, होइन? त्यो भएको हुनाले मैले गर्नुपर्ने सहयोगहरू पनि उहाँहरूलाई गर्छु र तपाईँहरू निर्धक्क खुलेर आउनुहोस् र आफ्नो अधिकारको लागि लडाइँ लड्नुहोस् भन्ने चाहन्छु। र उहाँहरू लड्न चाहनेहरूलाई हामी जस्तो थुप्रै सङ्घ संस्था, मिडिया, सरकारी निकायले पनि सहयोग गरौँ ताकि उहाँहरू खुलेर आउन सकोस् र त्यो जसले अपराध गरेका छ तिनीहरूलाई कानुनी कारबाहीमा ल्याउन सकियोस् भन्न चाहन्छु।